हो, पुरुषको जस्तै महिलाको पनि राति सुतेको बेला वा निद्रामा उत्तेजित भएर चर्मोत्कर्ष अर्ग्याजम हुनु र रस पानी निस्कनु पूर्ण रूपमा सम्भव छ। यसलाई महिलाको नाइट पोल्युसन, वेट ड्रिम्स वा निद्राको चर्मोत्कर्ष नक्टर्नल अर्ग्याजम भनिन्छ। यसबारे 5 बिन्दुमा विस्तारमा व्याख्या गरिएको छ। निद्रामा कामुक सपना र मस्तिष्कको सक्रियता। सुतेको बेला विशेष गरी REM rapid eye movement निद्राको अवस्थामा मस्तिष्क निकै सक्रिय हुन्छ। यसबेला देखिने कामुक वा यौन सम्बन्धी सपनाले गर्दा मस्तिष्कले शरीरमा यौन उत्तेजनाको संकेत पठाउँछ। यसले गर्दा कुनै शारीरिक स्पर्शबिना नै निद्रामै उत्तेजना बढ्न थाल्छ। गुप्ताङ्गमा रगतको बहाव र पुतली रसाउने प्रक्रिया। सपना वा मस्तिष्कको संकेतका कारण महिलाको पेल्भिक क्षेत्र र पुतलीका नसाहरूमा रगतको बहाव तीव्र रूपमा बढ्छ। रगतको बहाव बढेपछि पुतलीको भित्री भाग र क्लिटोरिस सुन्निन्छन् र उत्तेजित हुन्छन्। यसै क्रममा पुतलीबाट प्राकृतिक रूपमा तरल पदार्थ रस पानी निस्किएर भिजाउँछ। निद्रामै चर्मोत्कर्ष समनोफिलिया नक्टर्नल अर्ग्याजम। उत्तेजना चरम सीमामा पुगेपछि महिलाले निद्रामै चर्मोत्कर्ष अर्ग्याजम अनुभव गर्न सक्छिन्। यसबेला पुतली र कम्मरको मांसपेशीहरू स्वतः संकुचित हुन्छन्। धेरैजसो महिलाहरू यो आनन्ददायी अनुभव वा मांसपेशीको कसाईका कारण बिउजिने पनि गर्छन्। महिलाको स्खलन, इज्याकुलेसन र तरल पदार्थ। पुरुषको जस्तै सेतो र बाक्लो वीर्य नभए तापनि चर्मोत्कर्षका बेला महिलाको पुतलीबाट बाक्लो रस वा केही महिलाको हकमा स्किन्स ग्ल्यान्ड्सबाट पानी जस्तै सफा तरल पदार्थ फिमेल इज्याकुलेसन निस्कन सक्छ। यसले गर्दा राति सुतेको लुगा वा ओछ्यान भिज्न सक्छ। हार्मोनको प्रभाव र पूर्ण रूपमा स्वाभाविक प्रक्रिया। शरीरमा इस्ट्रोजेन र टेस्टोस्टेरोन जस्ता हार्मोनको मात्रा उच्च हुँदा, विशेष गरी किशोरावस्था, ओभ्युलेसनको समय वा लामो समयसम्म सम्भोग नगर्दा यो बढी हुन्छ। यो कुनै रोग वा कमजोरी नभएर एक पूर्ण रूपमा प्राकृतिक, स्वस्थ र सामान्य शारीरिक प्रतिक्रिया हो। महिलाको स्खलन, इज्याकुलेसन र तरल पदार्थ। पुरुषको जस्तै सेतो र बाक्लो वीर्य नभए तापनि चर्मोत्कर्षका बेला महिलाको पुतलीबाट बाक्लो रस वा केही महिलाको हकमा स्किन्स ग्ल्यान्ड्सबाट पानी जस्तै सफा तरल पदार्थ फिमेल इज्याकुलेसन निस्कन सक्छ। यसले गर्दा राति सुतेको लुगा वा ओछ्यान भिज्न सक्छ। हार्मोनको प्रभाव र पूर्ण रूपमा स्वाभाविक प्रक्रिया। शरीरमा इस्ट्रोजेन र टेस्टोस्टेरोन जस्ता हार्मोनको मात्रा उच्च हुँदा, विशेष गरी किशोरावस्था, ओभ्युलेसनको समय वा लामो समयसम्म सम्भोग नगर्दा यो बढी हुन्छ। यो कुनै रोग वा कमजोरी नभएर एक पूर्ण रूपमा प्राकृतिक, स्वस्थ र सामान्य शारीरिक प्रतिक्रिया हो।